हेलो गाइज, welcome सबैजनालाई, मेरो होइन साथी भाइ दाजुभाइ सबैलाई। अब आज हामी पढ्ने हो एसएमसीको फर्स्टमा स्ट्रक्चरहरू, लाइक कस्तो हुन्छ स्ट्रक्चर, कसरी म्याप गर्ने अनि कति टाइपको स्ट्रक्चरहरू हुन्छन् भनेर। So let's me start first from the line. So हाम्रो के हुन्छ त, फर्स्टमा एउटा अप ट्रेन्ड गइरहेको डाइरेक्सन हुन्छ जसमा हामी ड्रइङ गरेर हेर्ने। अनि त्यसपछि हामी लाइभमा जानुपर्छ, लाइभ चार्टमा। फर्स्टमा हाम्रो यो एउटा बुलिस ब्रेक अफ स्ट्रक्चर भयो बस। अनि त्यसपछिको यो अनि त्यसपछि हाम्रो यो भयो। अनि लास्टमा यो एउटा ट्रेन्डको कन्टिन्युसन भयो। र त्यस्तै गरी अब हाम्रो एउटा मार्केटको के हुन्छ भन्दाखेरि चाहिँ हायर लोमा चाहिँ हामीले एउटा स्ट्रङ भनेर राख्छौँ र हायर हाईलाई चाहिँ हामी विक भन्छौँ। त्यस्तै गरी हाम्रो मार्केट जब तल पुलब्याक लिनको लागि आउँछ नि, त्यतिखेर हाम्रो स्ट्रङ पोइन्टबाट उठेर विकलाई ब्रेक गर्दै जान्छ। अनि जब हाम्रो विक लेभल ब्रेक भयो भने हाम्रो ब्रेक अफ स्ट्रक्चर हुन्छ। र यदि के गरी यसले डाउन ब्रेक गरिदियो भए हाम्रो डाउन साइडको चाहिँ ब्रेक अफ स्ट्रक्चर हुन्थ्यो। र डाउनको ब्रेक अफ स्ट्रक्चर भइसकेपछि हामीले हाम्रो 55 to 60% pullback आएर मार्केट फेरि तल कन्टिन्यू गर्छ। लाइक फेरि 55 to 60% आउँदै तल कन्टिन्यू गर्दै जान्छ। अब त्यो कसरी थाहा पाउने त भन्दाखेरि जुन चाहिँ हाम्रो यो फिबोनाची हुन्छ नि, त्यसको चाहिँ अब लेभल हुन्छ 0.5 वाला। लाइक अब यसलाई नै युज गरिदिएँ, डेट एन्ड प्राइसलाई नै। जस यो हाम्रो 50% भन्दा माथि पुगेर यसले आफ्नो 55 to 60% को पुल ब्याक कम्प्लिट गरेर चाहिँ तल आयो। सो हाम्रो ब्रेक अफ स्ट्रक्चर भयो। र एउटा भ्यालिड ब्रेक अफ स्ट्रक्चर हुनको लागि नि हामीलाई हाम्रो स्ट्रक्चरको 55 to 60% आएर फेरि माथि फर्किनुपर्छ क्या। तब गएर यो एउटा ब्रेक अफ स्ट्रक्चर पछि अर्को ब्रेक अफ स्ट्रक्चरलाई हामीले भ्यालिड गर्छौँ, भ्यालिड ब्रेक अफ स्ट्रक्चर गराउँछौँ। अब यदि यो 55 to 60% नआइकन यत्तिकै गयो भए यो हाम्रो लागि के हुन्थ्यो त, आइबस हुन्थ्यो, एउटा आइबस यसरी। सो यो स्ट्रक्चरमा चाहिँ कहिले नि झुक्किनु हुँदैन, जब झुक्क्यो तब सक्यो फेरि यसरी। अनि फेरि कन्टिन्यू गर्छ जबसम्म मार्केटले आफ्नो लोवर हाईलाई तोड्दैन तबसम्म हामी फेरि बुलिसको लागि हेर्न सक्दैनौँ, जबसम्म यो ब्रेक हुँदैन। यो ब्रेक भइसकेपछि फेरि एउटा पुल ब्याक आउँछ अनि माथि कन्टिन्यू गर्छ मार्केटले खासमा। अब त्यस्तै गरी हामी हाम्रो यो मेजर गरौँ चार्टमा, युरो युएसडीको चार्ट हो यो अन्डा। अनि त्यस्तै गरी यो फर्स्ट मेरो एउटा ब्रेक अफ स्ट्रक्चर मैले मान्नको लागि मेरो यो हाई हो भने यो मेरो लागि तलको लो, मेरो मार्केट आउनु पर्यो 55 to 60%, यहाँनिर यसले 55 दियो, के भयो त यो मेरो ब्रेक अफ स्ट्रक्चर भयो। अब त्यसपछिको यो हाई यो हाई, यो हाईलाई नै यिनीहरूलाई चेक गर्नको लागि हामीले के गर्नु पर्यो त, माथिदेखिको तलसम्म हामीलाई के दियो त मार्केटले, यो पनि हामीलाई के हो, भ्यालिड हो। सो त्यही भएर यो पनि ब्रेक अफ स्ट्रक्चर, यो पनि ब्रेक अफ स्ट्रक्चर। अनि त्यसपछि ब्रेक अफ स्ट्रक्चर गर्दै माथि त गयो, तर लास्टमा यहाँनिर हामीले के पायौँ त, डाउन साइडको एउटा ब्रेक अफ स्ट्रक्चर पायौँ, जुन यो हाम्रो स्ट्रङ थियो अब चेन्ज भइदियो, ब्रेक अफ स्ट्रक्चर भइदियो त्यसको। र त्यसपछि हाम्रो यो तलको साइड अब के हुन्छ त भन्दा विक हुन्छ र माथिको साइड स्ट्रङ हुन्छ। अब यो हाम्रो लागि स्ट्रङ भयो, I strong लेखिदिन्छु। यसमा मैले स्ट्रङहरू चाहिँ बनाएको छैन रहेछ यसमा। अब यो विक भयो, यो इन्टरनल स्ट्रङ र इन्टरनल विक भनेको यो खासमा चाहिँ आईको मतलब चाहिँ आई बस भनेको नि त्यही हो, इन्टरनल बस। र अब यसमा यो हाई भयो हाम्रो, यो तलको लो भयो। अब यहाँनिर हामीले के पायौँ त, यहाँ 55 to 60% को पुल ब्याक छ। सो अब यसले के गर्छ त, आएर तल आफूलाई ब्रेक गर्छ। कहाँसम्म ब्रेक गर्न सक्छ, जहाँसम्म चाहिँ एउटा ठुलो टाइम फ्रेमको अर्डर ब्लक अथवा की लेभल छ त्यहाँसम्म मार्केटले आफूलाई लैजान्छ। लाइक म डेलीमा हेर्ने हो भने मेरो लागि अर्डर ब्लक यहाँनिर छ। मेरो मार्केट कहाँसम्म खस्न सक्छ त, मेरो अर्डर ब्लकसम्म आउन सक्छ। त्यसपछि के गर्छ त, फेरि डाउन साइड कन्टिन्यू गर्नको लागि फेरि पुल ब्याक लिन्छ अनि फेरि तल, अथवा यसले आफ्नो हाई काटेर फेरि मार्केटलाई माथि लैजान पनि सक्छ डाइरेक्सन। र यो खासमा हाम्रो चाहिँ मेन ब्रेक अफ स्ट्रक्चर चाहिँ यो यो मेरो लागि मेन ब्रेक अफ स्ट्रक्चर हो र यिनीहरू सबै मेरो इन्टरनल हो आइबसको। लाइक किन भन्दाखेरि म यसको रिजन पनि दिन्छु एकैछिनमा। आइबस किन भन्दाखेरि जब हाम्रो ठुलो हुन्छ खासमा चाहिँ अब यो हैन स्विङ स्ट्रक्चर, त्यही भएर अब यो ब्रेक त गर्यो फर्स्टमा, अनि त्यसपछि के गर्यो त 55 to 60% दिएन आफूले आफूलाई, यसरी कन्टिन्यू गरिरहेछ। अब यसले आउनु पर्यो, यसरी लानु पर्यो, फेरि माथि जब जान्छ तब हामी त्यसलाई ब्रेक अफ स्ट्रक्चर कन्सिडर गर्नेछौँ। यो मेरो फर्स्ट ब्रेक अफ स्ट्रक्चर। अनि त्यसपछिको यो सानो सानो मेरो के भयो त आइबस। र अनि यो पछि आएर ब्रेक गर्दाखेरि ब्रेक अफ स्ट्रक्चर भयो। अनि यसले डाउन साइड ब्रेक गर्दाखेरि यो डाउनको आइबस भयो, अनि यो अर्को डाउनको आइबस। यसरी हुन्छ खासमा म्यापिङ गर्ने चाहिँ हामीले हायर टाइम फ्रेममा बसेर त्यसरी गर्नुपर्ने हुन्छ। अनि त्यस्तै गरी अब यो मेरो लो हो भने यहाँ माथिको हाईसम्ममा जब मेरो मार्केट यो 50% भन्दा तल आएर चाहिँ अनि फेरि पुलब्याक, ए फेरि तल आएर चाहिँ पुलब्याक दिँदाखेरि मेरो लागि यो के हुन्छ त, एउटा यो स्ट्रङ छ अहिले, यो पछि गएर मेरो लागि ब्रेक अफ स्ट्रक्चर हुन्छ, ठुलो स्विङवाला हो यिनीहरू। तल आउन पनि टाइम लाग्छ, त्यस्तै गरी माथि जान पनि टाइम लाग्छ। अब यो स्ट्रक्चरभित्र नि के छ भन्दाखेरि चाहिँ अब डेलीको भित्र 4 आवरको स्ट्रक्चर बन्छ, 4 आवरको भित्र 15 मिनटको स्ट्रक्चर बन्छ, 15 मिनटको भित्र 1 मिनट 5 मिनटको स्ट्रक्चर बन्छ। जुन चाहिँ कस्तो हुन्छ भन्दाखेरि यो मेरो डेलीको स्ट्रक्चर हो भने लाइक this. अब यहाँभित्र के हुन्छ त, 4 आवर भरि बुलिस हैन, पिकमा पुग्छ, फेरि बेरिस हुन्छ, बेरिस भइसकेपछि फेरि बुलिस हुन्छ, बुलिस भइसकेपछि फेरि बेरिस हुन्छ। यो डेलीको भित्र 4 आवरको स्विङ स्ट्रक्चर बनाएको मैले, यस्तो हुन्छ, यस्तै चल्छ मार्केट। र यसलाई कलर गरिदिउँ रेडमा, खै त ब्ल्याक गरिदिउँ, ल ब्ल्याक। यो हाम्रो के भयो त, यो हाम्रो डेलीको स्ट्रक्चर भयो र यो कालो हाम्रो 4 आवरको स्ट्रक्चर भयो। र त्यस्तै गरी अब यो 4 आवरको हाम्रो स्ट्रक्चर अब हाम्रो 15मा फेरि के हुन्छ त, बुलिस बुलिस, फेरि चेन्ज गरेर बेरिस, फेरि चेन्ज गरेर बुलिस, फेरि चेन्ज गर्छ बेरिस हुन्छ, फेरि गर्छ बुलिस हुन्छ, यसरी चल्छ स्ट्रक्चर। अब यसलाई चाहिँ गरिदिउँ रेड। 4 आवरको भित्र 15को स्ट्रक्चर यसरी हुन्छ खासमा। अब यसको एक्जाम्पल हेर्दाखेरि अब यो डेलीको ब्रेक अफ स्ट्रक्चर भयो, त्यसपछि हामीसँग छ यहाँ तल आछ, माथि गएको छ, तल आछ, माथि गएको छ, यो सबै जुन यो ब्रेक भइरहेछ, एउटा न एउटा हाई, एउटा न एउटा लो, यो हाम्रो लागि यो इन्टरनल स्ट्रक्चरहरू हुन् 4 आवरको। अब त्यस्तै गरी हामी 4 आवरमै जाउँ होइन। ल एक हिसाबले मानौँ हाम्रो लागि यो 4 आवरको स्विङ स्ट्रक्चर हो, हाइबस भए पनि। सो यहाँनिर के भइरहेछ त, बेरिस, यहाँबाट फेरि बुलिस, अगेन बुलिस, यसरी चलिरहेछ यो बेरिस बुलिस बेरिस बुलिस गर्दै। र जुन यो हुन्छन् स्ट्रक्चरहरू, हामी यो डाउन आउँदाखेरि हामी डाउनमा नि ट्रेड हुन्छ, हामी अप जाँदाखेरि अपमा नि ट्रेड हुन्छ। तर कसरी हुन्छ भन्दाखेरि हामीले जस थाहा पाउनु पर्यो कि हाम्रो स्ट्रक्चर के अनुसारले गइरह भनेर। अब जस्तै कि यो मेरो डेलीमा अब अघि नै जाँदाखेरि यो ब्रेक अफ स्ट्रक्चर थियो, जुन चाहिँ यो ठुलो स्विङको हो, यो खासमा यो डेलीको नि होइन, स्विङको हो। यो स्विङ बुलिस छ। अब यसको 55% लिनलाई अथवा 60% लिनलाई मार्केट आउन टाइम लाग्छ। सो त्यो केसमा हामी 6-6 महिना 8-8 महिना त्यसलाई कुरेर बस्न सकिँदैन नि त। त्यो नसकिसकेपछि हामीले के गर्छौँ त भन्दाखेरि हामी सानो सानो स्ट्रक्चरहरूभित्र नि सल्भ गर्दै यसरी जानुपर्ने हुन्छ। लाइक लाइभ प्राइसमा हेरौँ हामी होइन, जस्तै कि यो मेरो एउटा ब्रेक अफ स्ट्रक्चर गर्दै डाउन साइडमा, अब माथिको साइड पुल ब्याक त आउँछ भन्ने मलाई थाहा हुन्छ नि त होइन। त्यो केसमा कसरी ट्रेड हुन्छ भन्दाखेरि यो मेरो लास्ट एउटा इन्टर्नलको नि इन्टर्नल आइबस भयो, जस्तै कि आइबस, त्यसको आई कहाँ छ त भन्दा यहाँनिर छ।
अब मैले यहाँनिर अब यो बसलाई, यो आइआई बसलाई नै कुरिरहन के हुन्छ त, झ्याउ नै हुन्छ एउटा, किनकि मेरो ट्रेडहरू मिस हुन्छ यहाँनिर 3-4वटा पोजिसनहरू। अनि यहाँनिर गयो बस भयो, अनि मैले यहाँबाट ट्रेड गर्दाखेरि मैले थोरैको पैसा कमाउँछु यहाँबाट गर्दाखेरि। सो त्यो कारणले गर्दाखेरि चाहिँ अब जस्तै कि अब अलिक ठुलो टाइम फ्रेममा मेरो की लेभल अथवा मेरो अर्डर ब्लक त्यस्तोहरू बस्दिरहेको हुन्छ जोनमा हैन। सो अब यहाँनिर डेलीमा चाहिँ खासै केही देखिनँ मैले नि, हाम्रो अर्डर ब्लक छैन, यहाँसम्म लिक्विडिटी भयो, लिक्विडिटी स्विप गरिसकेपछि तल आयो। यस्तै गरी खासै त छैन, बट यो इन्टरनल क्यान्डल मेरो यो रेड फक्स हो खासमा चाहिँ। यो इन्टरनल क्यान्डलको यो पुरै एरिया के हुन्छ त, पछाडिको मदर क्यान्डल नै एउटा अर्डर ब्लक, ब्रेकर ब्लक जे बनाउँदा नि हुन्छ त्यसलाई, त्यो हुन्छ। साथसाथै अब हामीसँग यहाँनिर के हुनु पर्यो, एउटा की लेभल हुनु पर्यो। अनि त्यस्तै गरी अब मेरो इन्टरनल्ली बेरिस थियो, यहाँदेखि खस्यो यहाँनिर। अब मेरो आइबस पनि भयो, आइआई बस पनि भयो यहाँनिर। अब यसपछि के आउँछ त, एउटा पुलब्याक आउने चान्स हुन्छ जब। अनि यहाँ मुनि पनि हामीसँग के हुनु पर्यो त, एउटा अर्डर ब्लक हुनु पर्यो अथवा अर्डर फ्लो, की लेभल, पिओआई जुनसुकै भन्नुहोस्, तर हुनु चाहिँ पर्यो त्यो। यस्तै गरी हामीसँग यहाँबाट छ त्यो जुन लेभल मैले निकाल्नु कुरा गर्दैछु त्यो मसँग यहाँनिर छ। मार्क त यो पुरै एरियालाई नै गर्दा नि हुन्छ। अब यसलाई एक्सटेन्ड गर्दै लग्यो भने फर्स्टमा यहाँनिर यिनीहरूले छोएन, त्यसपछि यहाँनिर आयो छोयो होइन, मजाले डिपली गयो। अनि त्यसपछि हाम्रो 4 आवरको चेन्ज अफ क्यारेक्टर यो हुन्छ। चेन्ज अफ क्यारेक्टर भइसकेपछि एउटा के आउँछ त, पुलब्याक आउँछ। पुलब्याक आइसकेपछि हामीसँग यहाँनिर एफभिजी छ र यो क्यान्डल आफैमा के हो त, अर्डर ब्लक हो। अनि यो चेन्ज अफ क्यारेक्टर कसरी हो भन्दाखेरि लाइन चार्टमा देखाउँछु। के छ त, यहाँनिर एउटा सानो पुलब्याक छ। कसरी भन्दाखेरि मार्केट पहिला माथि गयो, then तल आयो, त्यसपछि त्यसलाई ब्रेक गरिदियो, पछि रिटेस्टमा आयो अनि माथि गयो, यो छ। अब हामीसँग 15 मिनटभित्र पनि हाम्रो यस्तै बनिरहेको हुन्छ, जुन चाहिँ 15 मिनटको स्ट्रक्चर अझै हामीले 15 मिनटभित्र अझ हामीले यतातिर पाउन सक्छौँ हाम्रो चेन्ज अफ क्यारेक्टर। अनि त्यस्तै गरी यो जुन आएको छ यो हाम्रो लागि एउटा 15 मिनटभित्रको एउटा सानो पुलब्याक हुनसक्छ, जुन चाहिँ 15 मिनटमा हामीसँग अर्को अर्डर ब्लक यहाँनिर यसरी बनिरहेको हुनसक्छ। अब अहिले जान त मिल्दैन, यहाँनिरसम्म सायद दिँदैन होला, प्रिमियम छैन नि त। यस्तै गरी अब म 15मा आएँ, let's see यसले जान दियो भने हेरौँ। अब यहाँनिर चेन्ज अफ क्यारेक्टर कहाँ छ त हाम्रो, मार्केट यस्तो आयो, ब्रेक अफ स्ट्रक्चर, एउटा सानो पुलब्याक जुन यहाँनिर छ यो हाम्रो लागि भयो चेन्ज अफ क्यारेक्टर। र हामीसँग यो एरिया पुरै के हो त, अर्डर ब्लक हो, लाइक this 15 मिनटको, यो 4 आवरको, यो 15 मिनटको। 15 मिनटमा मलाई अलरेडी अगाडि नै थाहा पायो, जब कि 4 आवरको चेन्ज अफ क्यारेक्टर हुनुभन्दा अगाडि नै मैले 15मा थाहा पाउन सक्छु। र हामीले यस्तोमा ट्रेड गर्दाखेरि चाहे त 1 मिनटमा कन्फर्मेसन लिन पनि मिल्यो, अझै एकुरेट जान्छ। र यो हाम्रो टार्गेट खासमा यस्तो बवाल हुन्छ टार्गेट। ल यहाँनिरको आइआई बसको माथिसम्म 48, 1:48 हुन्छ।
आरआर यसरी यो मुभ मैले नै सल्भ गरेको नि हो यो अस्ति नै, जब यो यहाँनिर आइरहेको थियो मैले यहाँनिर चेन्ज अफ क्यारेक्टर पनि पाएँ, त्यतिखेर यो उठाएको पनि हो मैले यसमा। र यो चाहिँ के हो त हाम्रो 4 आवरमा पछि आएको रिटेस्टिङ हो। मैले यहाँनिर भेट्नु ठिक हो एउटा, किनकि मेरो यहाँसम्मको ट्रेड बन्छ हैन। अब यहाँनिरसम्म वेट गर्नुभन्दा यहाँनिर मार्केट आयो, यहाँसम्म वेट गर्नुभन्दा 5 दिन वेट गर्नुभन्दा मैले 5 दिन अगाडि नै थाहा पाएर ट्रेड लगाउन सक्छु। यो हुन्छ हाम्रो 15 मिनटको भित्रको स्ट्रक्चरहरू। अनि 15 मिनटभित्र नि यो सानो सानो यो पुलब्याक जस्ताहरू भयो, त्यस झन् सानो टाइम फ्रेमको स्ट्रक्चर। अब यो 15 मिनटको चेन्ज अफ क्यारेक्टर मेरो 1 मिनटको लागि के हो त्यो ब्रेक अफ स्ट्रक्चर हो। त्यस्तै गरी यो 4 आवरको मेरो चेन्ज अफ क्यारेक्टर 15 मिनटमा मेरो के हुन्छ त यो भन्दाखेरि ब्रेक अफ स्ट्रक्चर हुन्छ, किनकि 15 मिनटको लास्ट ब्रेक अफ स्ट्रक्चर यो हो। त्यसपछि कहीँ स्ट्रक्चर टुटेको छैन, किनकि यहीँबाट मार्केटले माथि लग्यो। यस्तो हुन्छ। धन्न जान दियो त्यहाँसम्म। र अब हाम्रो प्राइस यहाँनिरबाट अथवा यो अर्डर फ्लोबाट खस्दैछ जुन चाहिँ। अब यहाँनिर नि हामीले ट्रेड थाहा पाउनको लागि चाहिँ के गर्नुपर्छ भन्दाखेरि अब यो उल्टो पिनन जस्तो टाइपको बनिरहेको रहेछ स्ट्रक्चर। 15 मिनटमा जाउँ यो एरियामा, हेरौँ के छ हामीसँग, इन्ट्री दिएको छ कि छैन। अब त्यो स्ट्रक्चर यही भयो। यो बटम हुन्छ मेरो लागि चेन्ज अफ क्यारेक्टर। तर यसले रिएन्ट्री दिएन, किनकि हाम्रो अर्डर ब्लक यहाँनिर बस्छ नि त, त्यो रिएन्ट्री चाहिँ छैन यसमा। त्यस्तै गरी एउटा अर्डर ब्लक मानिदिउँ यहाँनिर। के छ त भन्दाखेरि change of character, order block 15 को भित्र 15 को यो मदर क्यान्डल रहेछ नि त, मदर क्यान्डल भयो यो। अनि हामीसँग यहाँनिर चाहिँ छ ल इन्ट्री, रिएन्ट्री छ यसमा चाहिँ। जुन कहाँसम्म चल्दैछ त सेलिङ यत्रो चल्दैछ। ब्याक गरिदिउँ अब। त्यस्तै गरी जब हाम्रो पिओआईमा आउँछ मार्केट लाइक this, अनि के हुन्छ त यहाँभित्र भन्दाखेरि इन्टरनल स्ट्रक्चरमा पनि एउटा चेन्ज अफ क्यारेक्टर भएर मार्केटले रिटेस्ट गरेर माथि गइरहेको हुन्छ। तलको केसमा पनि यस्तै हो। र हाम्रो जुन यहाँनिर अर्डर ब्लक निस्केर आउँछ, त्यसै गरी यो हाम्रो 4 आवरको मानिदिउँ, अनि यो सानो हाम्रो 15 मिनटको 4 प्लस 15 रहेछ, 15 गर्ने यो हाम्रो 15 को भयो। अनि यसरी हाम्रो चल्छ खासमा चाहिँ अर्डर ब्लकबाट, किनकि यो त्यसमा अर्डर उठाउनको लागि अलि टाइम होल्ड गर्छ, त्यसपछि चाहिँ अनि उडे उडै खस्ने खस्या खसे गर्छ। त्यति हो, यति हो खासमा स्ट्रक्चर रियलमा। अब यही कुरामा अड्केर मान्छेहरू बसिरहेको हुन्छ, जुन चाहिँ नराम्रो हो होइन। किनकि अरूहरूले के सोध्छन् भन्दाखेरि अब यो मेरो मार्केट खसिरह, यो मेरो इन्टरनल स्ट्रक्चर हो जुनलाई चाहिँ अब एउटा हाम्रो स्ट्रङसम्म आउनुपर्ने हुन्छ। उनीहरूले के सोध्छन् त भन्दाखेरि यहीँबाट माथि जाला भनेर उनीहरू यहीँनिर अड्किन्छन् र पछि तल आइदिन्छ हाम्रो अर्डर ब्लकमा। अनि मान्छेहरूले यहाँबाट सेल त गर्छन्, तर के हुन्छ, उनीहरूलाई सेल गर्छन्, सेल गर्छन्, अनि एउटा के हुन्छ त, डर हुन्छ इन्टरनल स्ट्रक्चरभित्रको, अनि उनीहरू बिचमा निस्किन्छ। जब कि हामी भएको भए हाम्रो नि यहाँनिर पिओआईबाट हामीले पनि चेन्ज अफ क्यारेक्टरहरू हेरेर हामीले टपबाट सेल गर्थ्यौँ र हामी यहाँसम्म होल्डिङमा हुन्थ्यौँ र यहाँबाट हाम्रो फेरि चेन्ज अफ क्यारेक्टर भएर माथि जाँदाखेरि हामी फेरि यहाँनिरको ब्रेक अफ स्ट्रक्चरसम्म होल्ड गर्थ्यौँ यसरी। र हामीले बिच बिचमा यो पुलब्याक्सहरूमा नि के गर्छौँ त, ट्रेड लिनु मिल्छ। र यो के भयो त, एउटा इन्ड्युसमेन्ट भयो यो चाहिँ। त्यसरी अब इन्ड्युसमेन्ट कस्तो हुन्छ भन्दाखेरि खासमा एउटा सानो पुलब्याक हो, जुन चाहिँ त्यो पुलब्याकले गर्दाखेरि चाहिँ मान्छेहरूले के गर्छन् त भन्दाखेरि ए अब चाहिँ भ्यालिड हो है भनेर, लाइक यो एउटा सानो इन्ड्युसमेन्ट हो, सानो पुलब्याक। त्यस्तै गरी यो भयो इन्ड्युसमेन्ट एउटा लिक्विडिटी हो जसले ट्र्याप गर्छ प्राइसलाई, that's it. त्यस्तै गरी यो भयो फेक मुभ क्रिएट गर्छ इन्ड्युसमेन्टले, मान्छेहरूलाई ट्र्याप गर्छ, अनि त्यसपछि मुभ दिन्छ उनीहरूको एसएलहरू खाएर। अनि त्यस्तै गरी अर्को इन्ड्युसमेन्ट के हो भन्दाखेरि चाहिँ यो ठुलो एरियामा यो वाला आइबस्छ इन्ड्युसमेन्ट, किनकि सुरुमा यहाँनिरको अर्डर ब्लक जुन छ होइन, यहाँनिर अर्डर ब्लक छ क्या, यो अर्डर ब्लकमा मार्केट आउँदाखेरि एउटा रियाक्सन त दियो, यहाँनिर बनाएको अलिक एकुरेट भएन, जस यहाँबाट रियाक्सन त दियो तर के गरिदियो त आएर उनीहरूको एसएल खाइदियो यहाँनिर। अनि पछि हाम्रो रियलवाला अर्डर ब्लकबाट चाहिँ आफूलाई माथि पुस गर्यो मार्केटले। खासमा यसरी हुन्छ। आजलाई यति नै, पछि भेटौँला।